गाइज, हामीले यहाँ टावरको लागि टिकट लियौँ, $19.50 रहेछ। ला चिसो भयो यार दाइ, ओए के हो? जाडो भयो यार।
Whether you enjoyed an extraordinary meal at Chart House, a cocktail at Bar 601, or a great view from the observation deck, we hope your experience at Tower of the
हल्का पुदिना आयो होइन? ल भान्जा, खोइ बाजा गीत के भयो त भान्जा? बाटो हेर्नु है, बाटो हेर्नु।
We are actually moving out of the IDs itself. We are not
यता पानी परेछ, ल्याउनु म लाउँछु के।
the ID.
Tyre puncture भयो, पानी परेछ, जन्ती आउने बेला भयो ल के हो अरे?
घाम पानी
हैट दादा, डिस्टर्ब त भएन नि? हजुर, डिस्टर्ब भएर हो र?
हावा मावा
जन्ती आउने बेला भयो, यतिको आवाज त भइहाल्छ नि भान्जा।
उहाँ दुलै दुलै पक्षीको नि त उहाँ।
जन्ती आउने बेला त भइहाल्छ नि अलिअलि हाइवे त होइन।
त्यहाँ सानो दुलै पक्षीको क्या।
ल अहिले चाहिँ 4 बजेर 7 मिनट गयो दिउँसोको। हामी चाहिँ यहाँ हिडन केभबाट चाहिँ अब सान एन्टोनियो रिभर वाकको लागि भर्खरै प्रस्थान गर्दैछौँ, हेडिङ टु रिभर वाक। तर पानी के छ भने पानी चाहिँ कन्टिन्यू परिरहेको छ, पानी रोकिएको छैन। ड्राइभिङमा चाहिँ हाम्रो स्यान्जेडी दुज हुनुहुन्थ्यो, अहिले चाहिँ भान्जा हुन्छ ड्राइभिङ गर्दै। अनि पानी चाहिँ अब कुरा नगरौँ, रातभरि छ, मैले भनिसकेँ होइन, भोलिसम्म पानी छ। त्यही पनि हामी सान एन्टोनियो जाने नै डिसिजन लिइसक्यौँ। 28 मिनट, आधा घन्टा, आधा घन्टाको यात्रा छ है त सान एन्टोनियोको लागि। पानी चाहिँ रोकिएन आज दिनभरि। के भन्नुहुन्छ भान्जाले?
कुरो गम्भीर छ है।
कस्तो लाग्यो त भान्जालाई यो गुफा? यो बारेमा प्रतिक्रिया दिन पर्यो नि त।
गुफा मलाई रमाइलो लाग्यो है।
के थियो त्यहाँको स्पेसल?
स्पेसल चाहिँ मलाई त अँध्यारो रमाइलो लाग्छ।
अँध्यारो गर्दाखेरि त मजा आयो नि त्यहाँ त होइन?
अँध्यारो एकदम बिन्दास।
डर पनि लाग्यो नि मलाई त। मेरो दिमागमा चाहिँ कताबाट केही टुक्रो झरेर लाउने हो कि मात्रै जस्तो भइरहेको थियो नि। हजुरलाई त्यस्तो केही भएन? कसरी धानिएको भ्याक्क खस्ने त होइन जस्तो हुन्छ कि, म माटो मुनि त डराउँछु यार त्यस्तोमा त। भ्याक सोच्नु न त्यो सिचुएसनमा भ्याक्कै एउटा चफेरो झऱ्यो अनि के
झर्नु चपेरो होइन, जम्मै माथिकै झर्नु देखिने।
माथिको भ्यासरकै भाँसियो, अन्त त्यहाँ प्याच्याक्कै हामी त त्यहाँ अस्थिर पन्जी के अरे
माथि कोही पनि छैन। त्यो त भइन्छ, मान्छे त पाउने भइन्छ।
प्याच्याक्कै भइन्छ। अनि पछि खोलेर फेरि बनायो भने हाम्रै त्यही कङ्काल देखाएर टुरिस्ट मगाउँछन् यिनीहरूले त फेरि। यहाँ यसरी चार पाँचजना मान्छेहरू चाहिँ त्यो घुम्दा यस्तो भएको थियो, स्टोरी बनाएर यति साल पहिला
होइन।
होइन। दाइको मनमा के आएको थियो त दाइ गुफाभित्र? गुफाभित्र हजुरको मनमा आएको कुरा एउटा स्पेसल कुराहरू के थियो त विशेष? केही आएन? प्याच्याक्क खस्ने हो कि त्यस्तो केही डर लागेन? टुक्रा टुक्री झर्ने लाग्ने? म त कता प्याच्याक्क झर्छ कि आज नझरे नि झऱ्यो भने के हुन्थ्यो होला जस्तो मनमा आइराखेको कि। पहिला एकचोटि त झरे रहेछ कहिले होइन। गरौँला। जन्ती गइसक्यो भान्जा, के भयो र बिहे सकियो?
जन्ती हिँड्छ,
हत्तरी।
जन्ती हिँड्छ कि
ओए ओहो, अलिअलि भएको हावा पनि पानीले फोर्सले गर्दा निकाल्ने भयो यार होइन?
छेउमा भनेको त छेउमा यतापट्टि
ए हावा भरो त यार पानीले त।
पानी हावा
25 थियो 26 बनायो दादा, हेर्नु न टायरमा 25 थियो 26 बनायो, अझै दुईचोटि पानीका सर्टले लगायो भने त पानी पसेर भरियो कि हावा गयो।
पानी हावा भरो है।
In 1 mile, turn right onto Interstate 35 North.
यस्तो पानी परेर आज बिजोग बनायो,
यस्तो भयो,
खतम बनायो नि। ल हेर्नु पानी, पानी ल हेर्नु कस्तो पानी हुन्छ, ल हेर्नु यस्तो पानी पऱ्यो नि यहाँ त, के गर्ने अब।
पानीले खतम बनायो। त्यही पनि हामीले घुमेरै छोडिदियो कि है, बिना जहिरीको।
गाइज यो के हो फ्लडिङ हेर्नु त रोडमा, हाइवेमा, बाफ्रे खोला छ यार। धन्य यताबाट आइरहेछ, झस्रकै छिरिन्छ नि त्यस्तोमा त।
के गएछ त्यहीँ।
सिमे पानीमा झ्यालले बेमान गर्छ कि जिन्दगानीमा।
6 बजी पुऱ्याउनु पऱ्यो नि, 2 दिन लाग्ला नि त, के हो? 6 बजीसम्म त पुऱ्याउनु पऱ्यो नि, नत्र बन्द हुन्छ नि, होइन?
ल गाइज, अब finally 7 minutes left for the river walk San Antonio. त्यस पछाडि 5 बजिसक्न लागेछ होइन। हामी ह्युस्टन फर्किँदा त 6, 7, 8, 10 बज्ने भयो त होइन।
खाएर जानु, भोक लाग्छ।
10, 11 बजे पनि केही छैन, अब ठिकै छ, गएर सिधा सुत्ने हो।
घर घुम्नुको सुत्ने कुरो हो।
अनि दिनभरि पानीले एकदम डिस्टर्ब गर्यो, घुमाइलाई त्यति रमाइलो क्षण बनाउन दिएन। अनि फ्लड साइनहरू पनि आइरहेको थियो, त्यही पनि हामी सान एन्टोनियो हिँडियो। ह्युस्टन फर्किन झन् 3 घन्टा ड्राइभ गर्नुपर्छ, ह्युस्टन पुग्न पनि गाह्रो छ हौ। भान्जाले के भन्नुहुन्छ त्यो विषयमा?
कुरो गम्भीर छ है।
कुरो गम्भीर छ नि, अब यस्तो पानीमा त ड्राइभ गर्न गाह्रो भएछ कि नै त, बाटो पनि देखिन्न यार।
हजुर। चिल्लो
अब तल त झन् फ्लड धेरै छ होला यार होइन।
बाटो दियो।
बाटो यही छ भान्जा अहिलेलाई। 1.6 mile 4 minute.
तर हुँदैन, अलिअलि भिरालो ओह्रालोमा चाहिँ उकालोमा हिँड्दा हुँदैन, यस्तो रहेछ, यस्तोमा बग्छ तल।
यस्तोमा त जम्दैन, ठ्याक्कै यस्तो सकिए पछाडि झम्मै डुब्न सक्छ। चिम्नी रक यतापट्टि पनि फाउन्टेन भ्यू ड्राइभको एक्जिट लिँदाखेरि त्यस्तै छ नि त्यहाँ यार, होइन दाइ? पर्नुभयो त्यहाँ हजुर? म परेको कि एकचोटि त्यहाँ सातो जाने हेर यार, कुहिरो लाएर तुवालो लाए जस्तो भएर यस्तो बिजोग भयो नि सान एन्टोनियो।
Three quarters of a mile,
खै अँ एक्जिट हो, पुलिस छ, बिस्तारै हिँड्नु है।
the first right onto East Commerce Street. At the light, use the right lane to turn onto East Commerce Street.
Pull over गर्नै बसेको कि यो, बुझ्नु भएन?
Then arrive at your destination.
Right हो, राइट हो।
स्ट्रक्चर हेर्नु न, मन्दिर हेर्नु पुरै।
चर्चहरू हो कि मन्दिर टाइप, चर्च टाइपमा बनाएर रहेछ कि स्ट्रक्चर सबै घरहरू।
मन्दिर टाइपको स्ट्रक्चर। मलाई त सानो थियो है त होला। चोखो रेल लाइनमा गयो त।
पुलिसले टिकट रेड लाइटमा गयो।
ट्राफिक हेर न, ट्राफिक पनि हुँदो रहेछ नि यहाँ।
ट्राफिकको ललितपुर महानगरका पुलिसहरू आएन यहाँ सान एन्टोनियो सिटीमा।
अनि हेर्नु त।
आज चाहिँ ललितपुर महानगरका महानगर प्रहरी प्रमुखहरू छन् यहाँ है। पुलिसले यहाँ बाटो छेकेको रहेछ नि त यता, के ट्राफिक डाइभर्ट गरे होला कि केही, यहाँ बाटोमा पुलिस राखेर।
यो इलेक्ट्रिक चल्छ नि थाहा छैन, लिएर हिँड्नु मिल्छ नि मजाले। के हो यो गाडी अड्दैन यो यहाँ? अराइ भयो यो त।
के भन्नुहुन्छ त दाइले? हामी अब अराइभ भयो, कता पार्क गर्ने हो? अराइभ भने यार,
यहीँ रहेछ त।
पार्किङ खोजेको कतै?
पब्लिक पार्किङ रहेछ नि त।
पार्किङ समस्यालाई पब्लिक पार्कतिर हाल्नु त।
कता हाल्ने यो यहाँ?
कहाँ देख्नुभयो र पब्लिक पार्क?
यहाँ पब्लिक
कस्तो पार्किङ? फ्रीवाला खोजेको?
पार्किङ फ्री होइन र? हुन्न?
बाटोमा त हुन्न हौ, पब्लिक पार्क रहेछ के अरे, पैसा लाग्ने हो कि के हो?
माथि के भन्छ?
पैसा चाहियो।
कस्तो राम्रो स्ट्रक्चर हेर न, हेरौँ न।
अँ यहाँ चाहिँ ल नेपालमा जस्तो बस चल्दो रहेछ यार, भित्र
नि हो यस्तो यार,
बसहरू चल्दो रहेछ सान एन्टोनियोमा चाहिँ होइन।
होइन?
बिल्डिङ चाहिँ स्ट्रक्चर दामी छ है यहाँको, ह्युस्टनको भन्दा डिफ्रेन्ट देखिँदो रहेछ क्या होइन। अपार्टमेन्टहरू हो कि के हो यो बिल्डिङहरू?
डाउनटाउन हो कि?
यो पार्क गर्नुमा parking
Make a left on there. Hello guys, we are finally arrived on San Antonio. Lift रहेछ, लिफ्टबाट सिधै गयो, टावरबाट हेर्ने त हो तर केही देखिएला र। त्यहाँ पानी ट्याङ्की जस्तो रहेछ यार होइन।
होइन त, यो हो के हो?
डिजाइन मन पर्यो त भान्जालाई यो टावरको?
जाम के नजिक जाम पाइ। कता पार्किङ?
धरहरा रहेछ नि त सेतो टावर, यही त होला नि सेतो टावर, खैरो टावर।
अहिले साइड साइडमा रोक्नु पाइन्छ कि हो? कहाँ भन्छ म्यापले खै पार्किङ?
म्यापले हिँड्नु हिँड्नु सिधै सिधै हिँड्नु, पास the light.
सिधै भने धेरै पर लाग्यो त।
Use this light, then turn left.
यहाँ उता घुमाउने होला कि है?
Then you have to make a left turn on Labor Street. Make a left here, right here, right here.
यहाँबाट
अघि स्टेडियम भनेको देखिएको यहीँ आइयो त हामी त यही ठ्याक्कै। के दाइ हो यो कम्पनी हो?
मान्छे होला नि।
छिराउनु यता यही हो, गेस्ट पार्किङ लेख्यो नि। हामी चाहिँ फाइनल्ली टावर अराइभ्ड हौँ है गाइस सान एन्टोनियोमा। वेदर एकदम खतम, यस्तो वेदर त यार।
कता टेस्ट गर्ने यहाँ?
क्लोज लिएर जानु, उतै नजिक पार्क गर्नु। यहीँ हान्दिनु, यति हिँडौँ लगाएर अहिले फेरि घुम्न पर्यो, लफडा हुन्छ। ल गाइस, लगभग 45 मिनटको ड्राइभ पछाडि हामी चाहिँ यहाँ the tower of America.
हजुर नमस्कार हजुर, उहाँको ब्लगमा है त्यो देखाएको छ।
सब्सक्राइबर लाइक सब्सक्राइबको लागि भन्नु त, रिक्वेस्ट गर्नु त यार, हाम्रो त मेरो त लाइक सब्सक्राइब के कसैले हान्दैनन् यार, जतिको त्यति।
लाइक सब्सक्राइब एकदम लाइक सब्सक्राइब एभ्रिथिङ गर्नु पऱ्यो है। अलिकति हामी चाहिँ अलिकति मोटाइएछ, अब
मोटाउने मुख्य कुरो होइन नि, सब्सक्राइबर बढ्नु मुख्य कुरो हो।
सब्सक्राइबर गर्नु पऱ्यो, प्लस
बोसो बढेर केही हुन्न यहाँ, सब्सक्राइबर बढ्नु पऱ्यो नि त।
त्यसमाथि उहाँलाई सपोर्ट गर्नु पऱ्यो। उहाँको भिडियो राम्रो होला नराम्रो खतम जस्तो होला, तर पनि उहाँको भिडियो राम्रै ठानेर हेरिदिनु पऱ्यो।
चिने जानेकोहरूले मात्रै भयो सपोर्ट गरे पनि मेहनतको यसो कदर गर्न पऱ्यो।
स्टार्टिङमा उहाँको चाहिँ अलिकति फलोवर्स बढाएर 200 फलोवर्स जति अलिक बढ्यो भनेपछि चाहिँ उहाँले चाहिँ एकदम के गर्छु भन्नुभएको छ होइन।
भ्लगर भन्ने होइन, अनि 100जना फलोवर त्यो के हो त्यस्तो।
त्यही भएर चाहिँ त्यो गर्दाखेरि चाहिँ अलिक भयो। उहाँको खर्चै ठुलो छ, माइक्रोफोनदेखि लिएर हरेक कुरा खर्च गर्नुभएको छ, कमाइ समाइ चाहिँ त्यहाँ युट्युबबाट केही पनि थोपो पनि त्योभन्दा चाहिँ अब राम्रोसँग हेरिदिनु होला भन्छु है।
म चाहिँ समस्या त्यो हो, भान्जाले भनिसक्नुभयो। दाइले के भन्नुहुन्छ त्यो विषयमा दादा? सब्सक्राइबरहरूलाई के भन्नुहुन्छ त?
लाइक
रिक्वेस्ट गर्नु पऱ्यो नि, like share and subscribe.
comment Comment सबभन्दा
मेन मुख्य कुरा कमेन्ट्स हुँदो रहेछ,
होमवर्क चाहिँ नगर्नु, कमेन्ट चाहिँ गर्नु।
जति धेरै कमेन्ट्स हुन्छ त्यति रिकमेन्डेसन बढ्दो रहेछ कि युट्युबबाट।
होमवर्क चाहिँ नगर्नु, कमेन्ट चाहिँ गर्नु है।
होमवर्क छोड्नु जेसुकै होस्। ल गाइज, हामीले यहाँ टावरको लागि टिकट लियौँ, $19.50 रहेछ, $19.50 for one ticket.
राम्रो
यस्तो माथि बादर कुहिरो लाएर टावर चढेको यस्तो हालत। ल केही देखियो त? केही देखियो छैन यार, चिसो हावा लाग्यो नि दादा, केही देखिएन यार, कुहिरो केही देखियो त? ला चिसो भयो यार दाइ, ओ के हो? केही देखियो त भान्जा? केही देखिएन यार, केही भिजिबल छैन यार। Dose. Hello,
Whether you enjoyed an extraordinary meal at Chart House, a cocktail at Bar 601, or a great view from the observation deck, we hope your experience at Tower of the Americas was unforgettable.
म त फिलिङ आयो यार, होइन?
When we reach the ground, your tower experience isn't over. Check out our Skies Over Texas 4D theater experience for a high-flying adventure over the Lone Star State, or watch a few classic movies, all showing in 4D experience. Grab a quick bite or drink at the Tower Cafe, bring home a souvenir from our expansive gift shop, and be sure to visit our Build-A-Bear workshop located next to the retail gift shop. Tower of the Americas and Chart House Restaurant are operated by Landry's Inc. Be sure to try Landry's other dining destinations at the San Antonio Riverwalk. Thanks for visiting. We hope to see you again soon.
कानै बुझिँदो रहेछ यार, होइन? कान।
कपाल बिगारो। ल गाइज, हामी चाहिँ यति बेला the tower of अमेरिकाबाट निस्किन लागेको अब ह्युस्टनको लागि सान एन्टोनियोबाट। हामी भर्खर यो टावर चढेर आइयो होइन। अझै पानी परिरहेछ है फेरि। यसो रोकियो थियो 5-10 मिनटको लागि, फेरि पानी पर्न सुरु भयो। जताततै फ्लड वार्निङ आइरह। अब ह्युस्टन जाने हो दुज। ल अब कति घन्टा, 3 घन्टा हो। जाडो पनि भयो, जाडो भयो, जाडो भयो गाडीमा।
गाडी नचलाउनु है यार। राति मलाई चलाउनु दिनु भने होइन नि, हँ राति।
ल अब चाहिँ हाम्रो यात्रा चाहिँ ह्युस्टनतर्फ हो है।
राति म हिँडेको अहिले त रात
पहिला म यहाँ भरे जाऊँ, यहाँ सानो मेरो मोबाइल कनेक्ट जानु।
हावा लाउनेले कपाल बिगारो नि पुरै। मजा आयो नि तर एकछिन त होइन।